रोमीको पुस्तक 16 को हामी 1 र 2 मा गएर हेर्छौँ र पुरै अध्यायमा गएर हामी हेर्छौँ भने त्यहाँनिर पावलले चाहिँ केही सलामहरू पठाएको कुरा हामी पाउँछौँ आफ्ना सहयोगी जनहरूको लागि। र सुरुमै हामी अग्रपङ्क्तिमै यहाँनिर फिबीको कुरा चाहिँ पावलले गरेको हामी पाउँछौँ। फिबीको विषयमा हामी एकदमै कमै मात्रामा हामी सुन्ने गर्छौँ, तर आज हामी तपाईँले एकदमै ध्यान दिएर सुन्नुभयो भने हाम्रो पास्टर स्टिफनको बिहानको त्यो डिभोसन बुकमा चाहिँ मे 9 मा यसरी लेख्नुभएको थियो कि परमेश्वरले चाहिँ भेलाद्वारा चाहिँ लुकेका रहस्य चाहिँ खोल्ने उद्देश्य राख्नुहुन्छ भनेर उहाँले बताउनु भएको थियो। आज हामी भेलामा छौँ, विशेष होइन सङ्गतिमा छौँ, र जब हामी एकदमै ध्यान दिएर हामी सुन्छौँ भने परमेश्वरले चाहिँ लुकेर रहेको त्यो रहस्यलाई चाहिँ आफ्नो जनबाट चाहिँ खोल्ने जुन त्यो उद्देश्य राख्नुहुन्छ। फिबीको विषयमा जब हामी फिबी हेर्छौँ भने फिबीको ग्रिकको अर्थ चाहिँ चमक अथवा उज्यालो अथवा ज्योति भन्ने हामी बुझ्दछौँ। र फिबी जब उसले प्रभुलाई पाउँदछ, प्रभुलाई विश्वास गर्दछ, प्रभुलाई विश्वास गरिसके पछाडि उसले मत्तीको 28 को 19-20 को कुराहरू उसले बुझ्दछ, महान आज्ञाको विषयमा बुझ्दछ। त्यस पछाडि ऊ निरन्तर चाहिँ सेवाकाईमा लागेको कुरा हामी पाउँदछौँ। फिबी चाहिँ क्रेखियाको एउटा सेविका हुन् जसले चाहिँ पाउलको मिसनमा उसले चाहिँ सहायता गरेको कुरा हामी पाउँदछौँ। र फिबीले चाहिँ क्रेखायाबाट लगभग 700 माइल टाढा त्यो रोमसम्म चाहिँ यस रोमीको पुस्तक चाहिँ पुर्याउने काम गरेको अध्ययनले बताउँदछ होइन। केही व्यक्तिहरूको धारणा छ अनि यो कुरालाई म पनि विश्वास गर्दछु। र क्रेखियाबाट चाहिँ फिबीले लगभग 700 माइल, लगभग 1100 किलोमिटर टाढा यहाँदेखि अछामसम्म होइन, फिबीले चाहिँ रोमीको पुस्तक चाहिँ त्यहाँसम्म पुर्याउने काम गरेको कुरा हामी पाउँदछौँ। फिबीले चाहिँ किन त्यहाँसम्म लग्यो भन्दाखेरिमा फिबीले चाहिँ परमेश्वरबाट आशिष पाउन चाहन्थ्यो। अनि जब यो रोमीको पुस्तक हामी हेर्छौँ भने यो रोमीको पुस्तक भने चाहिँ एकदमै यहाँनिर परमेश्वरको एकदमै गहिरा गहिरा सोचहरू हामी पाउँदछौँ। परमेश्वरको डक्ट्रिनले, शिक्षाहरूले भरेको पुस्तक हो यो। यो मास्टरपिस हो, यो हिरा हो होइन। हामीले लगाएको हिरा सुन चाँदी हराउन सक्छ, तर यो रोमीको पुस्तक चाहिँ कहिल्यै पनि हराउँदैन, त्यो कुरा जान्यो। र फिबीले चाहिँ त्यहाँनिर क्रेखियाबाट चाहिँ रोमसम्म त्यहाँनिर यो पुस्तक लगेको कुरा हामी पाउँदछौँ। जब यो पुस्तकको विषयमा, रोमीको पुस्तकको विषयमा हामी गएर हेर्छौँ भने रोमीको पुस्तक 1 अध्यायमा त्यहाँनिर पाउलले बताउँदछ कि सुसमाचारको अर्थ र म सुसमाचार सुनाउनको लागि म कहिल्यै शर्माउँदिनँ भन्ने कुराहरू त्यहाँनिर पाउलले बताएको छ। 2 अध्यायमा गएर हामी हेर्छौँ भने त्यहाँनिर हृदयको खतानाको विषयमा बताएको छ। 3 अध्याय अझ धेरै महत्त्वपूर्ण छ। 3 अध्यायमा त्यहाँनिर कोही पनि धर्मी छैन, तर सबैजनाले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन् भन्ने कुरा यहाँनिर पाउलले बताउँदछ। त्यसै गरी 6 अध्यायमा गएर हामी हेर्छौँ भने 6 अध्यायमा के पाउँछौँ भन्दाखेरिमा त्यहाँनिर पापको ज्याला मृत्यु हो, तर ख्रीष्ट येशूमा चाहिँ अनन्त जीवनको विषयमा त्यहाँनिर बताएको छ भने 8 अध्याय चाहिँ एकदमै महत्त्वपूर्ण छ। 8 अध्यायको 1 पदमा गएर हामी हेर्छौँ भने ख्रीष्ट येशूमा उनीहरूलाई अब कुनै पनि दण्डको आज्ञा छैन। अझ हामी त्यहाँदेखि 37 पदसम्म हामी गएर हेर्छौँ भने एकदमै महत्त्वपूर्ण छ है। हाम्रो त्यहाँनिर सुरक्षाको विषयमा, हाम्रो अनन्त सुरक्षाको विषयमा त्यहाँनिर बताउँदछ। अनि त्यसै गरी हामी 10 अध्यायमा गएर हेर्छौँ भने 10 अध्यायमा चाहिँ त्यहाँनिर येशूको नाउँ पुकार्ने हरेकले चाहिँ उद्धार पाउनेछ, 9 पदमा त्यहाँनिर बताएको छ। हेर्नुहोस् त कति महत्त्वपूर्ण सन्देश। त्यो सन्देश जब फिबीले जान्यो, त्यही सन्देश चाहिँ अब क्रेखियाबाट चाहिँ रोमसम्म पुर्याउनका लागि ऊ लागिरहेको छ, गइरहेको कुरा हामी पाउँदछौँ। त्यसै गरी हामी 12 अध्यायमा होइन, 12 अध्यायमा जिउँदो बलिको कुरा हामी पाउँदछौँ। त्यसै गरी 15 अध्यायमा बलियोले कमजोरलाई सहने कुरा, अनि 16 अध्यायमा चाहिँ त्यहाँनिर पावलले चाहिँ सलाम पठाउँछ र सलाम पठाउने क्रममा चाहिँ सुरुमा चाहिँ यहाँनिर फिबीको विषयमा पावलले बताउँदछ। प्रिय, जब हामी फिबी प्रभुमा सुत्छ, जब फिबी प्रभुमा सुत्छ र 1500 एडीमा त्यो समयमा चाहिँ रोमीको पुस्तक चाहिँ एउटा प्रभुको दास, एउटा महान प्रभुको दासले पढ्ने मौका पाउँदछ। त्यो व्यक्तिको नाम चाहिँ को भन्दाखेरिमा मार्टिन लुथर, जसले चाहिँ यो रोमीको पुस्तक पढिसके पछाडि उसले यो बुझ्छ कि अब म व्यवस्थाद्वारा होइन, अब म कुनै नियमद्वारा होइन, अब चाहिँ म विश्वासद्वारा धर्मी ठहरिँदो रहेछु भन्ने कुरा जब मार्टिन लुथरले चाहिँ त्यो कुरामा विश्वास गर्दछ, त्यो कुरा पाउँदछ, त्यस पछाडिको बदलाव हेर्नुहोस् त, त्यस पछाडिको बदलाव हामी संसारभरि है, संसारभरि यो रोमीको पुस्तक है हामी देख्दछौँ। आज तपाईँ र मेरो हातमा पनि यो पुस्तक हाम्रो हातमा पनि छ। फिबीको सङ्घर्ष सायद त्यो एकदमै लामो दूरीको बाटोमा जाँदाखेरि उसलाई धेरै महिनौ लाग्यो होला।
उसलाई धेरै महिनौ लाग्यो होला, उसलाई धेरै पैसाको कमी भयो होला त्यो समयमा, उसलाई एकदमै घाम पानीमा एकदमै गाह्रो भयो होला हिँड्नको लागि, तर पनि हरेस खाएन। किन हरेस खाएन भन्दाखेरिमा फिबीले के बोकिरहेको थियो त्यो उसले राम्ररी जानेको थियो। उसले चाहिँ परमेश्वरको वचन एकदमै शिक्षा नै शिक्षाले भरिएको परमेश्वरको वचन रोमीको पुस्तक चाहिँ त्यहाँनिर बोकेर लगिरहेको थियो। त्यही कारणले उसलाई कुनै पनि त्यो कुराले उसलाई चाहिँ त्यहाँनिर फरक पारेन। प्रिय, आज तपाईँ हामीले के बोक्दैछौँ, हामीले के गरिरहेका छौँ? आज तपाईँ हामीसँग रोमीको पुस्तक मात्रै नभएर 66वटा परमेश्वरको वचन हामीसँग छ। हामी यो बोकौँ, यो बोकेर नेपालको कुना कुनामा पुगौँ र परमेश्वरको वचन हामी अरू व्यक्तिहरूलाई पुर्याइदिउँ, अरू व्यक्तिहरूलाई सुनाइदिउँ। तपाईँ र मैले पनि प्रभुलाई पाउनुभन्दा अगाडि हामी कस्तो अवस्थामा थियौँ है? जब फिबीको अर्थ हामी हेर्छौँ भने उज्यालो हो, तर परमेश्वरलाई पाउनुभन्दा अगाडि हामी अन्धकारको राज्यमा थियौँ कलस्सीको 13 अनुसार। तर परमेश्वरको वचन जब हामीले पायौँ, यो 66वटा परमेश्वरको पुस्तक जब यो वचन हामीले पायौँ, आज तपाईँ र म आज ज्योतिमा सारेका छौँ। ज्योतिको विषयमा हामीले थाहा गरेका छौँ। आज त्यही ज्योतिको सन्देश, त्यही उज्यालोको सन्देश हामीसँग छ। येशू ख्रीष्टको सन्देश आज हामीसँग छ। पुर्याउँ नेपालका ती विभिन्न ती हिमाली भेगहरूमा, पहाडका ती कुना कान्दारहरूमा, तराईका फाँटहरूमा यो परमेश्वरको वचन जसरी फिबीले लग्यो है, फिबीले लैजाँदाखेरि उसलाई कुनै पनि कुराले उसलाई फरक पारेन। ऊ गइरह्यो। उसलाई सायद भोको भयो होला, उसलाई सायद पैसाको कमी भयो होला, उसलाई धेरै कुराहरूको समस्या भयो होला, तर पनि गइरह्यो। कारण ऊ कुनै पनि कुराले उसले हरेस खाएन। किन भन्दाखेरिमा उसले के बोकिरहेको थियो, के लगिरहेको थियो, उसलाई राम्ररी थाहा थियो। आज तपाईँ र हामीलाई थाहा छ परमेश्वरको वचन कति बहुमूल्य छ, परमेश्वरको वचन कति बहुमूल्य छ। यो सन्देश बोकेर हामी नेपालको कुना कुनामा पुगौँ, परमेश्वरको वचन छरौँ। हाम्रो पास्टर राजनको कुरा गर्ने हो भने पास्टर राजनलाई पनि एकजना अर्को परमेश्वरको दासले बाइबलको विषयमा जब बताउनु भयो, त्यस पछाडि पास्टर राजनले बाइबल पढ्नुभयो, परमेश्वरलाई चिन्नुभयो। आज उहाँले तपाईँ र हामीलाई परमेश्वरको वचन खुवाउँदै हुनुहुन्छ। जाउँ, यही सन्देश बोकेर हामी नेपालको कुना कुनामा पुगौँ। मार्टिन लुथर जस्ता व्यक्तिले तपाईँ र हामीलाई पर्खिरहेको हुनसक्छ। जाउँ, परमेश्वरको काम गरौँ। आमेन। हुन्छ, यस समय।